पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई ज्योतिष चक्षु कार्यक्रममा। बाँकी छवटा राशिफलतर्फ लाग्नुभन्दा अगाडि हामी फेरि यहाँलाई भोलिको लागि प्रश्न दोहोऱ्याउन चाहन्छौँ। हामीले यहाँलाई भोलिको लागि प्रश्न सोधेका छौँ, नारदलाई कुरोटे भनिन्छ भने दुर्वासा ऋषिलाई के भनिन्छ? एकदम सजिलो एन्सर रहेको छ। यहाँले हामीलाई एन्सर पठाउन सक्नुहुन्छ। एन्सर पठाउनको लागि जेसी टाइप गर्नुहोस्, सही एन्सर राखेर 3638 मा पठाउन सक्नुहुन्छ। र हामीले हिजो पनि यहाँलाई प्रश्न सोधेका थियौँ, को विजय हुनुहुन्छ उहाँलाई हामी एकछिनमा घोषणा गर्ने छौँ। यहाँले कार्यक्रम हेर्दै गर्नुहोला। हामी अब राशिफलतर्फ नै लाग्छौँ र सुरु गरौँ तुला राशिबाट। आत्मविश्वासको अवस्था 49%, बोली वचनको प्रभाव पनि मध्यम मात्रै मान्न सकिन्छ। आलस्यताले भोलिका दिन यहाँको लागि त्यति राम्रो मान्न सकिँदैन। आलस्यताले धेरै कामहरू बिगार्न सक्छन्। त्यस्तै सुख 61%, प्रेम क्षेत्र पनि राम्रो अवस्थामा रहेको छ। शत्रु पक्षहरू पनि निकै नै कमजोर रहने देखिन्छन् भोलिको दिन। दाम्पत्य सुख सुखद रहनेछ। सङ्कटका अवस्थाहरू पनि राम्रो अवस्थामा अगाडि बढ्नेछन्। सङ्कट कम नै रहनेछन् भोलिको दिन। त्यस्तै भाग्य स्थान यहाँको सबल रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 40% यो त्यति राम्रो अवस्था मान्न सकिँदैन। आम्दानीको अवस्था 38% कमजोर अवस्थामा रहेको छ र वैदेशिक क्षेत्र 62% राम्रो रहने देखिन्छ। वृश्चिक राशि, आत्मविश्वासको अवस्था 51% यो राम्रो अवस्थामा रहेको छ भने बोली वचनले कामहरू बिगार्न सक्छ, कुटुम्बहरूसँगको सम्बन्ध बिगार्न सक्छ। मेहनत र परिश्रमले यहाँका कामहरू बन्नेछन्। सुख राम्रो अवस्थामा प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध अझै सुदृढ रहने देखिन्छ। प्रेम क्षेत्र पनि निकै नै राम्रो रहने देखिन्छ भोलिको दिन। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख मध्यम अवस्थामा अगाडि बढ्ने देखिन्छ। सङ्कटका अवस्थाहरू भने बढ्नेछन्। केही दुर्घटनाका सम्भावनाहरू पनि रहेका छन्। विशेष ध्यान दिनुहोला भोलिको लागि। भाग्य स्थान यहाँको केही कमजोर अवस्थामा पिताको स्वास्थ्यमा विविध प्रकारका बाधा व्यवधानहरू आउन सक्छन्। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 73%, आम्दानीको अवस्था 61% र वैदेशिक क्षेत्र 49% राम्रो मान्न सकिन्छ। धनुराशि, आत्मविश्वासको अवस्था कमजोर रहने देखिन्छ। त्यस्तै बोली वचनको प्रभाव भने बढ्ने देखिन्छ। मेहनत र परिश्रम फलदायी रहने देखिन्छन्। सुख 69%, प्रेम क्षेत्र पनि राम्रो अवस्थामा रहेको देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सुखद रहने देखिन्छ। सङ्कटका अवस्थाहरू भने बढ्नेछन्। केही दुर्घटनाका सम्भावनाहरू तपाईलाई पनि रहनेछन् भोलिको दिन। भाग्य स्थान यहाँको केही कमजोर, पिताको स्वास्थ्यमा विविध प्रकारका समस्याहरू आउन सक्ने देखिन्छन्। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 70%, आम्दानीको अवस्था 53% र वैदेशिक क्षेत्र 50% राम्रो रहने देखिन्छ। मकर राशि, आत्मविश्वासको अवस्था राम्रो रहने देखिन्छ भने बोली वचनको प्रभाव पनि मध्यम अवस्थामा रहेको देखिन्छ। मेहनत र परिश्रमले निकै नै सफलता पाउनुहुने देखिन्छ। दाजुभाइसँग सम्बन्धित सुख पनि अतुलनीय रहनेछ। सुख 51%, प्रेम क्षेत्र पनि फलदायी रहने देखिन्छ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुखमा भने विविध प्रकारका समस्याहरू आउन सक्छन् भोलिको दिन। त्यस्तै सङ्कटका अवस्थाहरू बढ्नेछन्। केही दुर्घटनाका सम्भावनाहरू पनि रहेका छन्। विशेष यात्रा गर्दाखेरि ध्यान दिनुहोला। भाग्य स्थान यहाँको सफल रहने देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्र 64% सफल रहने देखिन्छ। आम्दानीको अवस्था 65% र वैदेशिक क्षेत्र 20% मात्रै, त्यति राम्रो मान्न सकिँदैन। अनावश्यक खर्चहरू पनि बढ्ने देखिन्छन्। कुम्भ राशि, आत्मविश्वासको अवस्था सबल रहने देखिन्छ। त्यस्तै बोली वचनको प्रभाव, कुटुम्बहरूसँगको सम्बन्ध अझै सुदृढ र सुमधुर रहने देखिन्छ। दाजुभाइसँग सम्बन्धित सुख यहाँको मेहनत र परिश्रमले सार्थकता पाउनेछ। सुख 60%, प्रेम क्षेत्र पनि नराम्रो मान्न सकिँदैन। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुखमा भने विविध प्रकारका तनावहरू उत्पन्न हुन सक्छन्। विशेष चनाखो रहनुहोला, ध्यान दिनुहोला। सङ्कटका अवस्थाहरू भने घट्दै जानेछन्। भाग्य स्थान पनि राम्रो अवस्थामा रहेको देखिन्छ। व्यापार व्यवसायको क्षेत्र, राजनीतिक क्षेत्रमा सफलता पाउनुहुने योग रहेको छ। आम्दानीको अवस्था कमजोर र वैदेशिक क्षेत्र 59% सफल रहनेछ। मीन राशि, आत्मविश्वासको अवस्था 73% यो राम्रो अवस्थामा रहेको छ। त्यस्तै बोली वचनको प्रभाव पनि राम्रो नै मान्न सकिन्छ। दाजुभाइको सपोर्ट निकै नै राम्रो रहनेछ। सुख 53%, प्रेम क्षेत्र कमजोर अवस्थामा रहनेछ। शत्रु पक्षहरू कमजोर हुँदै जानेछन्। दाम्पत्य सुख सफल रहनेछ। सङ्कटका अवस्थाहरू घट्दै जानेछन्। भाग्य स्थान पनि राम्रो रहेको छ। व्यापार व्यवसायको क्षेत्र, राजनीति क्षेत्रमा भने त्यति राम्रो मान्न सकिँदैन भोलिको दिन। त्यस्तै आम्दानीको अवस्था 71% र वैदेशिक क्षेत्र 54% राम्रो रहने देखिन्छ। हजुर दर्शकवृन्द, ग्रह गोचरको अवस्था जे जस्तो भए तापनि तपाईँको भोलिको दिन मङ्गलमय बनोस्। हजुर दर्शकवृन्द, अब हामी म्यासेजतर्फ नै पुनः लाग्छौँ र अब हामी म्यासेज लिँदैछौँ उषा नेपाली। उषा नेपालीजीले हामीलाई पर्वतबाट म्यासेज पठाउनु भएको छ। उहाँको जन्ममिति रहेको छ 2052 साल वैशाख 20 गते दिउँसो 4 बजेको जन्म रहेको छ। उहाँको जिज्ञासा रहेको छ पढाइ, विवाह र जागिर, यो तिनवटा प्रश्न उहाँको रहेको छ। र उषा नेपालीजीको जिज्ञासाको समाधान गर्नुभन्दा अगाडि दर्शकवृन्द हामी यहाँलाई फेरि प्रश्न दोहोऱ्याउन चाहन्छौँ। यहाँलाई हामीले प्रश्न सोध्दै आइरहेका छौँ र भोलिको लागि पनि प्रश्न रहेको छ। नारद मुनि नारद ऋषिलाई कुरोटे भनिन्छ भने दुर्वासा ऋषिलाई के भनिन्छ? एकदम सजिलो एन्सर रहेको छ। यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जेसी टाइप गर्नु, सही एन्सर राखेर 3638मा पठाउन सक्नुहुन्छ। विजेताले पाउनुहुनेछ श्रीयन्त्र। श्रीयन्त्र धन सम्पत्तिको लागि एकदमै राम्रो प्रभावशाली मानिन्छ। यसको स्थापना घरमा, व्यापार व्यवसाय गर्ने ठाउँमा, फ्याक्ट्रीमा जता पनि प्रयोग गर्न सकिन्छ। धन सम्पत्तिको लागि विशेष शुभकारक मानिन्छ यो यन्त्र। र हिजो पनि हामीले यहाँलाई प्रश्न सोधेका थियौँ र को विजेता हुनुहुन्छ एकछिनमा हामी घोषणा गर्ने छौँ। कार्यक्रम भने हेर्दै गर्नुहोला। र हामी म्यासेजतर्फ नै लाग्छौँ। उषाजीको उहाँको जन्ममिति अनुसार राशि रहन्छ मिथुन राशि, नक्षत्र मृगशिरा नक्षत्र, नामको अक्षर काबाट सुरु भएको छ, गण देवगण शुभ अङ्क रहेको छ उहाँको 3 र रङमा रहेको छ हरियो रङ र सेतो रङ नै विशेष प्रभावशाली मान्न सकिन्छ। आत्मविश्वासी व्यक्ति हुनुहुन्छ, एकदम चतुर पनि हुनुहुन्छ, बोली मुखैमा झुन्डेको हुन्छ एन्सर। विशेष गरेर कसैले केही कुरा भन्यो भने तुरुन्तै तपाईँले रिप्लाई गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँको त्यो क्षमता देखेर छेउका व्यक्तिहरू अचम्ममा पनि पर्छन्, कति छिटो एन्सर आएको भनेर। तैपनि यसले यहाँलाई एउटा समस्या के चाहिँ गराउन सक्छ भने दाँतसँग सम्बन्धित समस्या, श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू यसले गराउन सक्छ। अलिकति ध्यान दिनु होला। विशेष गरेर चाहिँ फेसको, मुखको, दाँतसँग सम्बन्धित समस्या यसले बढाउन सक्ने प्रबल सम्भावनाहरू रहन्छ। गुलियो वस्तुहरूको प्रयोग यहाँले सकेसम्म कम गर्नुहोला। आलस्यता तपाईँको पनि शत्रु, आलस्यताले यहाँका कामहरू बिग्रिन सक्ने प्रबल सम्भावनाहरू रहेका छन्, यसलाई ध्यान दिनुहोला। त्यस्तै शत्रु पक्षहरू पनि कमजोर रहने देखिन्छन्। दाम्पत्य सुख भने निकै नै राम्रो, यहाँले सोचेको भन्दा राम्रो मान्छे पाउने योग रहेको छ तपाईँको जन्मकुण्डलीमा। अलिकति महत्त्वाकांक्षी भने हुन्छन् तपाईँले जो मान्छे पाउनुहुन्छ जीवनमा। त्यस्तै अलिकति रिजर्भ खालको व्यक्ति पनि हुनुहुन्छ। केही दुर्घटनाका सम्भावनाहरू यहाँको जीवनमा रहि नै रहन्छन्। भाग्यमानी व्यक्ति हुनुहुन्छ। भाग्य स्थान शुक्रको रहेको छ, बुध दशम स्थानमा पनि चन्द्रमा गएर बसेको छ। अलिकति क्रिएटिभ खालको व्यक्ति, फरक विचार, फरक सोचका साथ तपाईँ समाजमा अगाडि बढ्न सक्नुहुन्छ, समाजलाई अगाडि बढाउन पनि सक्नुहुन्छ। आम्दानीको अवस्था पनि केही कमजोर, किनभने आम्दानी स्थानमा मङ्गल कमजोर अवस्थामा बसेको छ। यति बेलाको समय यहाँको चलिरहेको छ राहुको समय 2073 सालसम्म त्यति शुभ समय अहिलेको लागि भने मानिँदैन। चोटपटकका सम्भावनाहरू रहन्छन्, विशेष यहाँले ध्यान दिनुहोला। र राहुको अन्तरमा यति बेलाको समय चलिरहेको छ मङ्गल। मङ्गल पनि कमजोर अवस्थामा रहेको छ। राहुको अन्तरमा मङ्गल त्यति शुभ समय मानिँदैन। दुर्घटना, बोली वचनमा विशेष ध्यान दिनुहोला। अनावश्यक खर्चहरू वृद्धि हुने योगहरू रहेका छन्। विशेष गरेर अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ तपाईँको अध्ययन अध्यापन अलिकति मेहनत गर्नुहोस्, त्यति नराम्रो मानिँदैन। यति बेला चलेको जुन ग्रहले अध्ययनमा केही डिस्टर्ब त गराउँछ, तर समग्रमा यहाँको मास्टर्स डिग्री गर्ने खालका योगहरू तपाईँको जन्म कुण्डलीमा रहेका छन्। त्यसकारण अध्ययनमा तपाईँ अगाडि बढ्नुहोस्। विवाह यहाँको लागि एकदमै राम्रो रहेको छ, मैले अगाडि पनि भनिसकेको छु यहाँलाई। त्यस्तै जागिरको अवस्था हेर्ने हो भने जागिरको सम्भावना चाहिँ राम्रो रहेको छ, तपाईँले ट्राई गर्नुहोला। तर जागिरको सम्भावना चाहिँ 73 सालभन्दा पछिल्लो समय राम्रो रहन्छ, जब बृहस्पतिको समय यहाँलाई सुरु हुन्छ। अहिलेको समयमा भने यहाँले आइतबारको दिन भैरवको व्रत बस्नुहोस्। यहाँले आइतबारको दिन यहाँले शुद्ध भोजन, लसुन प्याज माछा मासु खाना छोडिदिनुहोस्, शुद्ध शाकाहारी खाना खानुहोस्। आइतबार दिन चाहिँ यहाँले दही चिउरा भैरवलाई चढाउनुहोस्, आफूले पनि खानुहोस्, अरूलाई पनि खुवाउनुहोस्। विशेष गरेर गरिब दुखीहरूको सेवा यहाँले गर्नुहोस्, विशेष राम्रो रहने देखिन्छ। राहु ग्रह खराब भएको अवस्थामा विशेष गरेर भैरवको वाहनलाई चाहिँ भैरवको वाहन कुकुरलाई यहाँले चाहिँ केही खानेकुराहरू पनि दिन सक्नुहुन्छ आइतबार दिन, अरू बेला पनि दिन सक्नुहुन्छ। यी उपायहरू यहाँले अपनाउनुहोस् र पन्ना धारण गर्नुभयो भने यी समग्र क्षेत्रमा अध्ययन, विवाह, जागिर समग्र क्षेत्रमा यहाँलाई फाइदा पुग्ने देखिन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै उषा नेपालीजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई पर्वतबाट म्यासेज गर्नुभएको थियो र हामी फेरि पुनः अर्को म्यासेज लिँदैछौँ र त्यो म्यासेज रहेको छ श्रवण कुमार पोखरेल। श्रवण कुमार पोखरेल एकदमै राम्रो नाम रहेको छ। श्रवण कुमार यहाँले थाहा पाइसक्नुभयो। श्रवण कुमार माता पिताको सेवकको नामले एकदमै चिरपरिचित नाम हो श्रवण कुमार। उदयपुरबाट उहाँले हामीलाई म्यासेज पठाउनु भएको छ। उहाँको जन्ममिति रहेको छ 2049 साल कार्तिक 8 गते बिहान 6 बजेर 4 मिनटको जन्म रहेको छ र उहाँले चाहिँ समग्रमा सबै कुराहरू भनिदिनु भन्नुभएको छ। श्रवण कुमारजी, यहाँले सायद हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। हेर्दै हुनुहुन्छ भने हामीले विश्वास लिएका छौँ। अझै चाहिँ ध्यानपूर्वक यहाँले हेर्नुहोला र हामीले जे उपायहरू भन्छौँ त्यो उपायहरू चाहिँ गर्ने कोसिस गर्नुहोला, किनभने रोग थाहा पाइसके पछाडि त्यसको उपचार गर्नुपर्ने हुन्छ। रोग थाहा पाएर चिन्ता गरेर बस्नु त्यो चाहिँ मूर्खता मात्रै मानिन्छ। त्यसकारण हामीले यहाँको ग्रहहरू विश्लेषण गरिसके पछाडि केही उपायहरू पनि दिइरहेका हुन्छौँ। उपायहरू गर्नुभयो भने यहाँले केही रिलिफ, केही आनन्द अनुभव गर्न सक्नुहुन्छ, केही चेन्ज परिवर्तनहरू भएको अनुभव पनि गर्न सक्नुहुन्छ। श्रवण कुमारजीको यो जन्ममिति अनुसार राशि रहन्छ कन्या राशि, त्यस्तै नक्षत्र हस्ता नक्षत्र, नामको अक्षर पुबाट सुरु भएको छ, गण देवगण, शुभ अङ्क रहन्छ उहाँको 6 र रङमा रहन्छ सेतो रङ, हरियो रङ र खरानी रङहरू विशेष राम्रो र प्रभावशाली मानिन्छ। अलिकति जोइन्टसँग सम्बन्धित समस्याहरू यहाँलाई रहन्छ, विशेष ध्यान दिनु होला त्यसमा। त्यस्तै बोली वचनमा पनि सुधार गर्नुपर्ने नै देखिन्छ। अलिकति आफूमा भएको जुन योग्यता र क्षमता छ त्यसलाई अलिकति विश्वास गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई छेउछाउमा अलिकति मोटिभेट गर्ने व्यक्तिहरू भयो भने तपाईँ जीवनमा अझै राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ। गजकेशरी योग रहेको छ, एकदमै राम्रो, धन सम्पत्तिको लागि, आम्दानीको लागि एकदमै राम्रो, पिताको लागि पनि राम्रो मानिन्छ, माताको लागि पनि राम्रो मानिन्छ र सन्तानको लागि पनि राम्रो मानिन्छ। तपाईँको जन्म कुण्डलीमा गजकेशरी योगको प्रभावको कारणले गर्दाखेरि केही दुर्घटनाका सम्भावना यहाँहरूलाई पनि देखाइरहेको छ। केही घमण्डी प्रवृत्ति रहन्छ, त्यो घमण्डले आएका धेरै कामहरू बिगार्न सक्छ, यसमा भने ध्यान दिनुहोला। अहिलेको समय यहाँको चलिरहेको छ राहुको समय। राहु 2082 सालसम्म रहन्छ। राहुले चाहिँ यहाँको बोलीको कारणले गर्दाखेरि कामहरू बिगार्न सक्ने, विशेष गरेर माइग्रेनका समस्याहरू लिएर आउन सक्छन्। अलिकति मेडिटेसन यहाँले गर्न सुरु गर्नुहोस्। मेडिटेसन राम्रो क्लास लिएर कमसेकम आधी घन्टा एक घन्टा यहाँले आफ्नो आफ्नो लागि छुट्याउनुहोस्। र यहाँको समग्रमा मैले भन्दाखेरि अलिकति जोइन्टसँग सम्बन्धित समस्या विशेष रह्यो। यहाँले चाहिँ अलिकति सामाजिक समाजलाई फाइदा हुने खालको जुन फाइदा हुने खालका अध्ययन अध्यापनहरू अध्ययनमा विशेष गरेर अगाडि बढ्नुभयो भने, जस्तो चाहिँ रुरल डेभलपमेन्ट भन्छ, यो खालका जुन विषयहरूमा विशेष अगाडि बढ्न सक्नुहुन्छ। योभन्दा बाहेक चाहिँ अर्को मेडिकल लाइनमा पनि यहाँले निकै नै राम्रो प्रगतिहरू गर्न सक्नुहुन्छ। सामाजिक सेवाको हिसाबले गरिने कामहरूमा अथवा व्यापार व्यवसायमा यहाँले निकै नै राम्रो सफलता पाउनुहुने देखिन्छ। अहिलेको समयमा भने राहुको अन्तरमा चलिरहेको छ। शनिको समय अलिकति ढिला सुस्ती गराउँछ, तर मङ्सिरभन्दा पछिल्लो समय यहाँलाई राम्रो चल्छ, किनभने बुधको समय छ। बुध भाग्य सो भाग्य भावसँग सम्बन्धित ग्रह, धनको लागि निकै नै राम्रो, बोली वचनको प्रभाव, कुटुम्बहरू जोडाउने खालका योगहरू पनि रहेका छन्। 28 वर्षभन्दा पछिल्लो समयको विवाह यहाँको लागि प्रभावशाली मानिन्छ। मोती धारण गर्नुहोस् व्यापार व्यवसायमा, त्यस्तै काममा, सामाजिक मान प्रतिष्ठा इज्जतमा अझै प्रभावशाली रहने देखिन्छ। हजुर दर्शकवृन्द, हामीले भर्खरै श्रवण कुमारजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई उदयपुरबाट म्यासेज गर्नुभएको थियो र दर्शकवृन्द, हामी यहाँलाई फेरि म्यासेज नै यहाँ हामी यहाँलाई प्रश्न नै दोहोऱ्याउन चाहन्छौँ। हामीले यहाँलाई प्रश्न सोध्दै आइरहेका छौँ घटस्थापनादेखि र भोलिको प्रश्न रहेको छ, नारद मुनि, नारद ऋषिलाई कुरोटे भनिन्छ भने दुर्वासा ऋषिलाई के भनिन्छ? यो हामीले सधैँ सोध्ने प्रश्न अलिकति फरक ढङ्गले हामीले सोधिरहेका छौँ। यसको एन्सर पनि एकदम सजिलो छ, यहाँले पठाउन सक्नुहुन्छ। जेसी टाइप गर्नुहोस्, सही एन्सर राखेर 3638 मा पठाउनु भयो भने हामीले पाउनेछौँ र विजेतालाई हामीले दिनेछौँ गोला प्रथाबाट छानेर श्रीयन्त्र। श्रीयन्त्र विशेष गरेर आर्थिक क्षेत्रलाई मजबुत बनाउनको लागि विशेष प्रभावशाली रहन्छ। यसले चाहिँ क्याटालिस्टको काम गर्छ। अब हामी एउटा फेरि म्यासेज लिँदैछौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा पनि आइसकेका छौँ र म्यासेज लिँदैछौँ आशिष शर्मा बारा मलङ्गवाबाट। उहाँले हामीलाई म्यासेज पठाउनु भएको छ र उहाँको जन्ममिति 2058 साल भदौ 14 गते बिहान 8 बजेको जन्म रहेको छ। उहाँको जिज्ञासा एउटा मात्रै रहेको छ। हामी कार्यक्रमको अन्त्यमा पनि भएको हुनाले यही जिज्ञासाको मात्रै समाधान गर्नेछौँ। अध्ययन उहाँको के रहेको छ? धेरै मान्छे धेरै चाहिँ प्रश्नहरू सोध्नुहुन्थ्यो, उहाँको एउटै मात्र रहेको छ। हामी यसैमा नै केन्द्रित हुन्छौँ र उहाँको केही बेसिक कुराहरू चाहिँ हामी भनिदिन्छौँ। उहाँको यो जन्ममिति अनुसार राशि रहन्छ मकर राशि, त्यस्तै नक्षत्र उत्तरषाढा नक्षत्र, नामको अक्षर भोबाट सुरु भएको छ, गण चाहिँ मनुष्यगण रहेको छ। शुभ अङ्क उहाँको 3 र रङमा रहेको छ हरियो रङ र सेतो रङ उहाँको लागि विशेष राम्रो। बोली वचन निकै नै राम्रो रहन्छ, प्रभावशाली व्यक्तित्व, हेर्दाखेरि पनि एकदम सुन्दर, कोमल, एट्र्याक्ट गर्ने खालको जुन रूप, जुन शरीर हुन्छ रहन्छ उहाँको। अलिकति बच्चापन पनि हुन्छ, अलिकति म्याच्योर नभएको कि उहाँको कुराहरू सुन्दा यी खालका जुन स्वभावहरू पनि रहन्छ। राजकुमारको जस्तो जुन स्वभाव यहाँको जीवनमा सधैँ नै रहन्छ। उहाँ तपाईँलाई चाहिँ छिटो बुढो पनि देखिँदैन। यो खालको जन्म कुण्डली तपाईँको रहेको छ। तपाईँ यस अर्थमा भाग्यमानी हुनुहुन्छ। आजकल बुढो नदेखिनको लागि अनेक प्रकारका साधनहरूको, मेकअपहरूको प्रयोग गर्छन्, तर तपाईँलाई त्यो आवश्यकता भने रहेको देखिँदैन। परिवारमा अलिकति झन्झटहरू रहन्छ, परिवारमा चाहिँ कुराहरू नमिल्ने र वैचारिक मतभेदहरू आउन सक्छन्। त्यसकारण वैचारिक मतभेद बढाउने काम तपाईँको पक्षबाट भने नगर्नुहोला, किनभने ती खालका सम्भावनाहरू प्रशस्तै रहेका छन्। प्रेम क्षेत्र यहाँको लागि सफल रहने देखिन्छ। भाग्य अलिकति ढिलो रहन्छ, विशेष गरेर जीवनको 30 वर्षभन्दा पछिल्लो समयको जुन भाग्योदयका जुन समयहरू यहाँको लागि एकदमै राम्रो। सही सल्लाहकार जीवनमा पाउन यहाँलाई अलिकति मुस्किल पर्छ। सही सल्लाहकार पायो भने जीवनमा अगाडि बढ्नको लागि सहज हुन्छ, तर यही कुरा तपाईँको लागि कमजोर अवस्थामा रहेको छ। यो कुरालाई यहाँले ध्यान दिनुभयो भने अझै राम्रो रहन्छ। आम्दानीका अवस्थाहरू पनि राम्रो छन्। र अध्ययनकै कुरा गर्ने हो भने यहाँको जुन अहिलेको समय चलिरहेको छ, चन्द्रमाको समय चलिरहेको छ। चन्द्रमा अलिकति चञ्चल कारक ग्रह पर्छ, तर यो छिट्टै नै सिद्धिँदैछ। 72 सालको 8 महिना अब यो मङ्सिरबाट सिद्धिँदैछ र चन्द्रमाबाट त्यस पछाडि यहाँलाई समय सुरु हुन्छ मङ्गलको समय। मङ्गल पनि यहाँको लागि त्यति राम्रो समय मानिँदैन। यो 2079 सालसम्म रहन्छ। मङ्गलले अलिकति डिस्टर्बहरू गराउने यहाँलाई यी खालका समयहरू। त्यस्तै भ्रामरीको समय पनि चल्छ। भ्रामरीले अनावश्यक यात्राहरू गराउने, एकचोटि गर्नुपर्ने काम दुईचोटि, तिनचोटि, चारचोटि गर्दाखेरि पनि त्यति सफलता पाउन गाह्रो रहन्छ यहाँलाई। त्यसकारण मङ्गलबारको दिन यहाँले गणेशजीको विशेष उपासना गर्नुहोस् र देवीको उपासना गर्नुहोस्। यो काम यहाँले नबिर्सिकन गर्नुहोस्। मङ्गलबारको दिन सिन्दुरको टीका यहाँले लगाउनुहोस्। गणेशजीको विशेष उपासना, गणेशजीलाई उपासना गर्दाखेरि यहाँले चाहिँ दुबो, त्यस्तै सिन्दुर, रातो फुल अर्पण गर्नुहोस्, चढाउनुहोस्। मङ्गलबारको दिन शुद्ध भोजन खानुहोस्। यहाँले लसुन प्याज माछ मासु नखानुहोस् र अध्ययनलाई अझै प्रभावशाली बनाउनको लागि यहाँले पन्ना धारण नै गर्नुहोस्। पन्ना धारण नै यहाँको लागि विशेष प्रभावशाली मानिन्छ। समग्रमा यहाँको भविष्य राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले आशिष शर्माजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई 12 मलङ्गवाबाट म्यासेज गर्नुभएको थियो। हजुर दर्शकवृन्द, अब यहाँले जुन पर्खिराख्नु भएको छ हामीलाई को विजेता होला हिजोको प्रश्नको भन्ने जिज्ञासा रहेको होला। हिजोको प्रश्न म एकचोटि यहाँलाई दोहोऱ्याउन चाहन्छु। हिजो हामीले यहाँलाई प्रश्न सोधेका थियौँ, अर्जुनको धनुषलाई गाण्डीव भनिन्छ भने शिव भगवानको धनुषलाई के भनिन्छ? धेरैले आन्सर पठाउनु भएको छ। हामी को विजेता हुनुहुन्छ उहाँको नाम घोषणा गर्न गइरहेका छौँ। र दर्शकवृन्द, यहाँको चाहिँ नाम आएन भने पनि यहाँले चिन्ता गर्नुपर्ने आवश्यकता छैन, किनभने तपाईँको नाम यो ठुल्ठुलो श्रीयन्त्र हामीले छेउमा राखेका छौँ, यसको लागि पनि पर्न सक्छ। त्यसकारण तपाईँले म्यासेज भने पठाउन नबिर्सनुहोला, म्यासेज भने गर्दै गर्नुहोला। कतै तपाईँकै नाममा यो श्रीयन्त्र पनि हुनसक्छ। विशेष प्रभावशाली यन्त्र हामीले लक्ष्मी पूजाको अघिल्लो दिन हस्तान्तरण गर्नेछौँ। र हजुर दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्तिममा चाहिँ आइसकेका छौँ। अब हामी विजेता घोषणा गर्दैछौँ हिजोको प्रश्नको, र हिजोको प्रश्नको विजेता हामी छान्दैछौँ। हिजो हामीले यहाँलाई प्रश्न राखेका थियौँ, अर्जुनको धनुषलाई गाण्डीव भनिन्छ भने भगवान शिवको धनुलाई के भनिन्छ? यसको एकदम सजिलो एन्सर छ। धेरैले हामीलाई एन्सर पठाउनु भएको छ। हामी चाहिँ छान्दैछौँ एन्सर र एकजना हामीले लिएका छौँ सन्तोषजी। सन्तोषजीले हामीलाई चाहिँ एन्सर पठाउनु भएको छ। उहाँको एन्सर रहेको छ पिनाक। हजुर, भगवान शिवको धनुषलाई पिनाक भनिन्छ। सन्तोषजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँ यदि राजधानीमा हुनुहुन्छ भने 15 दिनभित्र र यदि तपाईँ राजधानी बाहिर हुनुहुन्छ भने 1 महिनाभित्रमा तपाईँको उपहार कलेक्सन गर्न सक्नुहुन्छ। यति भन्दै आज हामी बिदा हुन चाहन्छौँ। भोलि यसै समयमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।